आज बाँझो छन्।
ल नमस्कार छ।
यी म यहीँ देख्छु, अनारमनीभित्र पनि धेरै जग्गाहरू बाँझो भएका छन्, खेती हुँदैन, खेती गर्ने मान्छे नै पाइँदैन।
आज असार 15 राष्टीय धान दिवस हामी यहाँ मनाउँदैछौँ। यता हुनुहुन्छ यसरी।
हामीले
असार 15 राष्टीय धान दिवसको अवसरमा यसरी धान रोपाइ कार्यक्रम हुँदैछ।
आधुनिकीकरण गरेर मेसिनद्वारा खेती गर्ने हाम्रो देशमा अब त्यस्तो जग्गा जमिनै बचेको छैन।
धेरैजना हुनुहुन्थ्यो, धेरैजना त गइसक्नुभयो अहिले। यस्तो छ धान रोपाइ कार्यक्रम।
यो सब कारणले गर्दाखेरि हाम्रो
र यता
मेन जुन सरकारको नेपालको भनौँ
आज असार 15 को मेन टार्गेट।
मेरुदण्ड थियो किसान, त्यो आज अलपत्रै परेको अवस्था।
ल यस्तो छ असार 15 को मेन टार्गेट कार्यक्रम। यता धान रोपाइ
यसलाई सुधार गर्न अहिलेको सरकारले नेपाली
र यतापट्टि छ धानको बिउ यसरी। अब यो चाहिँ हामीले काटेको धानको बिउ। र यता हामी धेरैजना छौँ।
हामीले एउटा रामजी बुवा
असार 15 को विशेष, असार 15 को विशेष दही चिउरा,
उहाँ हाम्रो बडो लामो नेपालीको एउटा
आँप पनि छ, सेकुवा छ।
भगवानको
ल यसरी रमझम छ, उत्साह छ।
हामी आधुनिकीकरणमा जानै पर्छ। कृषिको एकदम दुरवस्था भन्ने स्थिति छ।
मेरो च्यानल अलि धेरै कम कम भिडियो आउँदैछ, तर पनि मेरो फेसबुकमा पनि छ।
यो आजको हाम्रो कार्यक्रम वडा यस वडाका दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सांकेतिक कार्यक्रम हो।
सबैलाई असार 15 को शुभकामना।
हामीले नेपाल।
धन्यवाद।